जेनजी भन्ने चिज कोही पनि छैन। जो छ यो छ जेनजी। जेनजी भनेको यिनीहरू हो, यिनीहरू मृतक परिवारको जेनजी हो, अरू कोही जेनजी नै छैन।
जेएनजी यहाँ छ, जेएनजीको लिडर यहाँ छ। जे हो जेएनजी भनेको यो हो, हाम्रो शहीद छोराहरू हो।
जेनजी कोही पनि छैन। यो बच्चाको बाउ आमा छ, बाउहरू छ, जेनजी कोही पनि छैन।
जेएनजीको लिडर
जेनजी भनेको चिज कोही छँदै छैन।
जेएनजीको लिडर
सबैजना जेनजी म हो, जेनजी।
दर्शक महानुभाव, यति बेला धरहरा अगाडि मृतक जेनजीका परिवारहरू धरना बस्नुभएको अवस्था छ।
अहिले त हाम्रो देशमा कानुनै छैन, कसलाई कुहार्ने हामीले, कसलाई भन्ने?
कसलाई चाहिँ भन्न जाने भन्नु न,
सेनालाई भन्न जाउँ कर्फ्यू लाउँदिन्छ, कसैले बोल्न दिँदैन होइन। कसलाई भन्ने?
कसलाई चाहिँ हामी भन्न जाने?
पुलिसलाई भनौँ, पुलिस चोरै भयो। हुन त सबैलाई पनि भन्दिनँ पुलिसहरूमा, त्यसमा त
हाम्रो लागि त
पुलिसहरूलाई त हामीले यति पनि मान्यता दिँदैनौँ क्या।
भन्नु डर।
अब चाहिँ भनेको पुलिसलाई हामी मान्यता दिँदैनौँ कि हाम्रो एक्लो सहारा चाहिँ मेरो नाति मारेको छ। पुलिसलाई भनेको त हामी कुकुरलाई बरु मान्छौँ, पुलिसलाई हामी मान्दैनौँ।
अनि त्यो देशमा त्यो माहौल बनाइदिइसकेपछि कहाँ चाहिँ हामीले कहाँ चाहिँ कसलाई गुहार्न जाने, कहाँ चाहिँ
बच्चा मृतक छ नि, जति पनि मृतक छ जेएनजी भनेको सबै मृतकहरू हुन्, अरू कोही पनि लिडर छैन यहाँ।
यो हाम्रो शहीद बच्चा हो। जेनजी भनेको अरू कोही पनि छैन। जतिले हामीले देशको लागि गर्नुभयो नि उहाँ नै हो, त्यागी गर्नुभयो नि उहाँ नै जेनजी हो।
लिडर भनेको मृतक परिवार हो जेएनजी भनेको, अरू कोही पनि छैन।
हाम्रो उहाँ जो जेनजी भनेर आउनुहुन्छ नि, सबै आफ्नो फाइदाको लागि
लिडर हामी हो भनेर हाम्रो अगाडि आओस् न। अहिलेसम्म लिडर भनेर किन हाम्रो अगाडि आएको छैन?
आउनु,
हामी किन दिन रात नभनिकन बस्नु परेको छ रुएर?
उहाँ हो, उहाँहरू चाहिँ सबै आफ्नो फाइदाको लागि आउनु भएको।
जसले हाम्रो बच्चाहरूलाई मारे या जति ज्यान दिए नि तिनीहरूलाई त कटघरामा उभ्याउनै पर्छ, किनकि त्यो त छाडे कसैलाई गएर मार्नु भनेको ड्याङ ड्याङ छाती र टाउकोमा गोली हान्नु भनेको उनीहरूले त रोक्ने हो रहेछ, खुट्टामा हान्थे, हातमा बुढा हुँदा पुलीमा पो होइन त।
यो त ज्यानको बदला ज्यानै लिनुपर्छ खासमा, धेरै ल्यायो भने।
हजुर हामीले छ भने आन्दोलन
पनि हामी पीडितहरू जम्मा भएर यसरी बसेर हुँदैन भनेर यताबाट पनि आर्मीले लगाएर छ, उता पनि जान सकेको छैन। हामी आज आफ्नो ज्यान बाजी राखेर आएको छौँ। 4 दिन भइसक्यो, 5 दिन भइसक्यो, आयो ढोकामा कुर्यो, लास कुर्यो कुर्यो कुर्यो, केही हुनेवाला छैन। 4-5 दिन भइसक्यो लास कुर्दा कुर्दा, दिनभरि कुर्यो, लासको बाहिर गेटमा कुर्यो। बेलुका अरूको आफन्तका कति जानु कति जानु, हामी सिन्धुपाल्चोकदेखि आइरहेको छौँ। सानो बच्चा छोडेर आफ्नो दिदीको कोही भन्ने बोल्ने कोही पनि छैन, हामी नै हो। अलि बोलिदिने अलि उ गरिदिने कोही छैन। मेरो दिदीको सहारा सबै गुमेको छ।
अच्छा,
हामीलाई एउटा लासको मात्रै एउटा उ पनि गरिदिएको भए हामीलाई कति हुन्थ्यो। हामी कति कुरेर बस्ने यो लासलाई, हामी कति,
के गरिदिए हुन्थ्यो राज्यले, के गरिदिए हुन्थ्यो तपाईँहरूको न्यायका लागि?
हामीलाई न्याय कसले दिने हो? अझ।
कोही हेर्न बोल्न कोही पनि आउनु भएको छैन अहिलेसम्म।
यसलाई कसले कसले जिम्मेवारी दिने?
कसले लिन्छ भन्नु न? सरकारले को कहाँ छ त जेनजे भन्ने कहाँ छ को? यस्ता साना बच्चाहरू छन् भन्नु न,
एकछिन है, होइन बोल्दै गर्नुहोस्, बोल्दै गर्नुहोस्। ल
उनीहरूले यो बच्चाले यो बच्चाहरूको न्याय कसले दिने?
कसले दिने भन्नु त?
कसले दिने यो बच्चाहरूको लागि न्याय? खै जेनजी भन्ने चिज कहाँ छ? ल ठिकै छ, जेनजी भन्ने चिज पनि केही छैन भने कमसेकम यो हाम्रो बच्चाहरूले त्यागेको, देशको लागि त्यागेको चिज, उनीहरू त शहीद त भयो नि, तर शहीद भनेर घोषणा कहिले गर्ने? कहिलेसम्म हाम्रो बच्चाको शहीद भनेर लास हामीले राखिरहेको छ नि, त्यो कहिलेसम्म हामीले गर्ने? ल हामी त नजिक घर होला, हाम्रो त काठमाडौँमा घर होला, ऊ होला, उहाँहरूलाई त कतिलाई त बिचरा कतिलाई त।
तपाईँको को हुनुहुन्छ उहाँ?
यो मेरो दिदीको छोरा, मेरो दिदीको छोरा रति खतिवडा, यो मेरो
फोटो देखाउनुहोस्। दिदीको छोरा,
22 वर्षको।
22 वर्षको।
हजुर, उहाँ हजुर उता बानेश्वरमा।
कुन ठाउँमा शहीद हुनुभयो उहाँ? बानेश्वरमा।
हजुर बानेश्वरमा चाहिँ अब तपाईँको त्यो मार्नै खोजेको हो कि मार्नु नखोजेको भए ड्याम ड्याम छातीमा गोली हान्छन्।
ए हजुर
यदि उनीहरूले तर्साउन खोजेको भए गर्नु भए हात खुट्टामा हान्थे भन्नु न।
हजुर।
तिनीहरूलाई किन आक्रोश गर्नु छैन? त्यो जुन त्यो आन्दोलन आयो त्यो तिनीहरूले भगाउन खोजेको भए त तपाईँको हात खुट्टामा पो हान्थे, ड्याङ ड्याङ छातीमा टाउकोमा हानेर हाम्रो बच्चाहरूलाई मार्थे त भन्नु न।
दुईटा गोली
त्यो त झनाझन मान्छे मारेको होइन तिनीहरूले। अनि त्यो मान्छे मारेका ज्यानमाराहरूलाई त्यसरी छोड्नुहुन्छ त भन्नु न। तिनीहरूले त हाम्रो बच्चादेखि भन्नु न अन्त जुन उज्जवल भविष्य लिएर बसेका थिए, जो केही गर्छु भनेर सोचेका थिए, त्यस्ता बच्चालाई ड्याङ ड्याङ गोली हानेर।
कति वर्षको बच्चा तपाईँको?
22 वर्षको, यही हो 22 वर्षको यो
मेरो यही हो, मेरो यही भाइ हो। 22 वर्षको भाइ जो भविष्यमा केही गर्छु भनेर बसेको बच्चाहरूलाई ड्याङ ड्याङ
घरको एक्लो छोरो, घरको एक्लो छोरो यो
त्यसरी गोली हानेर मारिदियो।
घरको एक्लो छोरा, घरको एक्लो छोरा।
एक्लो छोरो। मेरो दिदीमा पागल जस्तो भइरहेको छ।
अनि मैले अर्को भन्ने के सरकारसँग
बाबु तपाईँको को पर्यो?
हामीले कसलाई गएर सुनाउने भन्नु न।